ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 का निकै भाग्यशाली र निकै अरबपति र खरबपति राशिहरू जो 24 सालमा महाधनी हुँदैछन्, यी राशिले जीवनै परिवर्तन गर्दैछन् र जीवनको काँचुली फेर्दैछन् र जीवनमा ठुलो फड्को मार्दैछन्। यी 5 राशि जीवनका 2024 का 100 वर्षपछिका निकै भाग्यमानी राशि पर्न गइरहेका छन् र कुल कुटुम्बको नाम रोशन गर्नेछन्, आफ्ना समाजको नाम रोशन गर्नेछन्। यिनीहरूले दुनियाँमा यिनीहरू गिनिज बुकमा नाम लेखाउन सक्नेछन् र दुनियाँका अरबपति राशिमध्ये यी 5 राशि रहेका छन् जो दुनियाँमा सर्वश्रेष्ठ सफलता र हासिल गरेर सुखी जीवन प्राप्ति गर्नेछन्। यस्ता 5 राशिको 2024 को भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ र तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै नयाँ नयाँ जानकारीहरू, वास्तु, सपनाको फलको बारेमा, विभिन्न बारेमा तपाईँले जानकारी प्राप्ति गर्नुहुनेछ। यही 24 साल 5 या 6 राशि यस्ता छन् जो जीवनमा सबैभन्दा ठुलो अरबपति, यिनीहरूको बीचमा धन, दौलत, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि प्राप्ति गर्ने योगहरू बनेका छन्। महा अरबपति राशिमध्ये 5 राशि 6 राशि मैले लिएको छु र यस्ता कुन कुन राशि रहेका छन् आज हामी यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु र 2024 सालको यहाँहरू सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, यस्ता यो 2024 मा नयाँ जीवन परिवर्तन गरेर जीवनको काँचुली फेर्दैछन् र यहाँ निकै भाग्यशाली, शुभ साबित र धनलाभ प्राप्त हुने राशि, लटरी भाग्य चिट्टा पर्ने राशि नयाँ साल 2024 को सबैजनालाई इन्तजार हुन सक्छ, पर्खँदै हुनुहुन्छ होला, के होला कसो होला, यो वर्ष यत्तिकै बित्यो, अर्को वर्ष नि यस्तै हुने हो कि भन्ने कति व्यक्तिहरूलाई पिर होला र देशको आर्थिक अवस्था बिग्रँदै गएको कारणले पनि विभिन्न तनावहरूका स्थितिहरू सिर्जना भएका छन्। बिहान के खाए बेलुका के खाने भन्ने जस्ता कुराहरू हुन सक्छन् र मैले यस्ता जो 5 या 6 राशि रहेका छन् जो दुनियाँमा सर्वश्रेष्ठ रहनेछन् र यी व्यक्तिलाई दिन दोगुनी रात चौगुनी तरिकाले उनीहरूले प्रगति गर्नेछन् र जीवनमा सौगातलाई लिएर आउनेछ। ज्योतिष शास्त्रमा 2024 का सबै 12 राशिमध्ये यस्ता 5 राशि रहेका छन् जो जीवन परिवर्तन गर्दैछन्। एक नम्बरमा रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि 2024 को लागि ज्योतिषीय शास्त्रमा ग्रह नक्षत्रको प्रभाव अनुसार विभिन्न प्रकृतिको अवस्था अनुसार मेष राशिका व्यक्तिहरूलाई निकै शुभता, निकै नयाँ सालको अत्यन्त सरप्राइजहरू, उत्तम फलको प्राप्तिहरू, बेरोजगारीहरूका लागि नोकरी प्राप्त र यदि नोकरीको लागि तलास गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्थ्यो भने उहाँहरूको लागि उच्च पद प्रतिष्ठाहरूको साथसाथमा उच्च स्थानका नोकरीहरू, जीवनका परेशानीहरू समाप्त हुने, धनको केही स्रोत साधनबाट प्राप्ति हुने, तपाईँको नयाँ जीवनको प्राप्ति हुने, खुसी मिल्ने, लभ लाइफमा, फ्यामिली लाइफमा तपाईँको अत्यन्त सुख शान्ति समृद्धि, पूजा पाठ, विवाह, व्रतबन्ध आदि पर्सनल प्रोफेसनल लाइफमा तपाईँको सफलताका सिँढीहरू चढ्न सक्ने र आफ्नो लक्ष्यमा पूर्ण हुन सकिने, पुरा यो वर्ष महाभाग्यले साथ दिने र धनको प्राप्ति हुने अद्भुत राम्रो योगहरू बन्न गइरहेको छ। 2024 को भविष्यवाणी अनुसार मङ्गल ग्रह यसका शासक हुन् र तपाईँको भूत भविष्य वर्तमानको 2024 को यहाँ तपाईँको नवौं घरमा धनुराशिमा सूर्य राजाको साथ रहनेछन्। यसले यात्राको सिर्जना गराइदिनेछ, देश विदेशको भ्रमण गराइदिनेछ, इज्जत बढ्नेछ, समाजमा राम्रो स्थान प्राप्त गर्न सक्नुहुन्छ, धार्मिक कार्यमा तपाईँ व्यस्त रहेर व्यापार र व्यवसायका क्षेत्रमा उन्नति र प्रगति गर्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सुधार हुनेछ। देवगुरु बृहस्पति यस वर्षको प्रारम्भमा तपाईँको पहिलो घरमा रहनुहुनेछ र त्यसपछि दोस्रो घरमा प्रवेश गर्नुहुनेछ। तपाईँको लागि प्रेम जीवन, दाम्पत्य जीवनमा खुसी, शान्ति, समृद्धि र प्रेम भावहरू बढेर जानेछन् र तपाईँका लागि व्यापार व्यवसाय धर्मको भावना पनि निकै बलियो छ, जसका कारणले गर्दा तपाईँको लागि यो वर्षभरि निकै उत्कृष्ट सम्भावना रहेको कारणले जीवनमा ठूलो फड्को मार्न सक्ने, निकै अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने र मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति 1 मे 2024 सम्ममा तपाईँको राशिमा रहेर त्यसपछि दोस्रो घरमा प्रवेश गर्दाखेरि धनको बचत, वाणीमा मिठास, अन्य व्यक्तिको मनमुटुमा बस्न सफल र तपाईँको लागि आर्थिक उन्नतिको सम्भावना र तपाईँको लागि विभिन्न क्षेत्रबाट सिर्जना हुने र वर्षको प्रारम्भदेखि राजयोगको नतिजा हात लाग्ने भएकाले खुल्ला मनले त्यसको अवसरको लाभ उठाउन सक्ने र राहु महाराज यो महिनाभरि 12औं वर्षभरि 12औं भावमा रहने भएका कारणले देश विदेशको यात्रा केही खर्च पनि गराइदिनेछन् र बेकारको खर्चबाट जोगिएर अगाडि बढ्नुहोला। त्यसैले दुनियाँको अरबपति राशिभित्र तपाईँ पर्नुहुनेछ। आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नाले मेष राशिका व्यक्तिहरूले 2024मा निकै ठुलो फड्को मार्ने र सुरुवातदेखि लिएर जीवनको 2024मा देश विदेश, राजनीतिक, कूटनीतिक, कला सङ्गीतका क्षेत्रहरूबाट अतिभूत तपाईँको लागि राम्रो देखिन्छ। शनि महाराजले तपाईँको प्रेमको प्रतीक्षा र परीक्षा लिनेछन् भने यस वर्षमा तपाईँको लागि सम्बन्धमा शनि आया भावमै रहनेछन् र सत्य तपाईँको लागि सम्बन्ध जोडिनेछ भने जसको लागि प्रेम रिलेसनमा हुनुहुन्थ्यो, विवाहको लागि पर्खँदै हुनुहुन्थ्यो भने यो वर्ष विवाह योग्य हुनुहुन्छ भने विवाह पनि हुनेछ र जो एक्लै गर्ने कार्यहरू पनि सम्पूर्ण व्यक्तिसँगै मिलेर गर्न सक्ने, जीवनमा प्रेमको भावहरू प्रकट हुने र यसै गरी 2024 को अगस्त र अक्टोबरको बीचमा आफ्नो प्रियजनसँगको सम्बन्धमा विभिन्न देश विदेशका भ्रमणहरू गर्ने अद्भुत योगहरू राम्रा देखिएका छन्। सम्बन्ध बलियो हुँदैछ, सँगसँगै बाहिर जान सक्नुहुन्छ, विदेशको भ्रमण गर्न सक्नुहुन्छ र अर्को कुरा यहाँहरूको लागि करियरमा पनि, नोकरीमा पनि, व्यापारमा पनि परिवर्तन ठुलो आउनेछ भने ठुलै काँचुली फेर्न सक्ने योगहरू छन्। 11औं घर र 10औं भावका स्वामी शनिदेव तपाईँको आफ्नो आय भावमा रहेका कारणले देश विदेश, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, सट्टापट्टा आदिबाट धन प्राप्ति गर्न सक्ने अद्भुत राम्रो पदोन्नतिका अवसरहरू देखाउनु भएको छ भने विद्यार्थीहरूका लागि पनि वैदिकताको विकास हुनेछ भने यसै गरी डिग्री हासिल गर्ने, पिएचडी गर्नेहरू, रिसर्च गर्नेहरू, अध्ययन गर्नेहरूका लागि र विभिन्न शिक्षाका क्षेत्रमा पनि मेष राशिले ठुलै फड्को सफलता प्राप्ति गर्ने योगहरू देखिन्छन्। देवगुरु बृहस्पतिको प्रभावले पनि विद्यार्थी दाजुभाइ र दिदीबहिनीहरूको लागि निकै उत्तम सहयोगहरू गर्नेछ। वर्षभरिको पारिवारिक जीवनमा निकै अनुकूलता र शुभ कार्यहरू, धार्मिक कार्यहरू र देवलय मठ मन्दिरका तीर्थयात्रा पनि हुन सक्ने देखिन्छन्, जसका कारणले यता पारिवारिक सद्भावमा कायम वर्षको अन्तिम तपाईँको लागि अद्भुत राम्रो देखिन्छ। यसको साथसाथमा तपाईँको लागि स्वास्थ्य पनि ठिकठाक नै रहनेछ। दाम्पत्य जीवनमा यस वर्षको सुरुवातदेखि नै निकै राम्रो विभिन्न समाज समारोहमा तपाईँ उपस्थित हुन सक्ने योगहरू, नयाँ नयाँ अवसरहरू, विभिन्न विवाहित यो वर्ष अद्भुत देखिन्छ। जो अभावित कन्याहरूका लागि, वरहरूका लागि पनि विवाहको, प्रेम विवाहको योग जोडिरहेको छ। साथमा तपाईँ नयाँ नयाँ प्रेम रिलेसनमा जोडिनुहुनेछ, प्रेम प्रस्तावको योगहरू छ र यसै समग्रमा तपाईँको लागि यस वर्ष व्यापार र व्यवसायमा नयाँ नयाँ उचाइमा पुग्न सक्ने योगहरू छन्। नयाँ मौका प्राप्ति हुनेछ, पैसा लाभ हुनेछ, जीवनमा उतार चढाव जीवनमा जति पनि थिए ती अन्त भएर जानेछन्। अनावश्यक खर्चबाट तपाईँ पूर्ण रूपमा सफलता हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट अति उत्तम फलको प्राप्ति हुने देखिन्छ। देवगुरु बृहस्पतिले तपाईँलाई विभिन्न समस्याबाट बचाउनेछन् भने राहु केतु अन्य ग्रहको प्रभावले पनि समाजमा तपाईँको लागि अद्भुत राम्रो योगहरू बनाए तापनि थोरै अलिअलि रगत टाउको सम्बन्धी समस्या चाहिँ टाउको दुख्ने समस्याहरू आउन सक्ने देखिन्छ। जति पनि मेष राशिका दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, 2024 को वार्षिक राशिफलमा यहाँहरूको लागि प्रेम रिलेसनमा तपाईँको लागि सुरुवातदेखि तपाईँको यो मे महिनाभित्रमा प्रेम विवाहको योगहरू, प्रेम विवाहमा जोडिने जो विवाह योग्य हुनुहुन्छ, जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई प्रेम प्राप्ति हुनेछ, विदेशको भिसा हुनेछ। विदेश जान चाहनेहरूका लागि सन्तानबाट शुभ समाचार प्राप्ति गर्न सक्नुहुन्छ भने प्रेमको दृष्टिकोणबाट निकै सम्बन्ध बलियो भएर बाधाहरू हटेर जानेछन्। यसलाई गहिरो सम्बन्ध तपाईँको प्राप्त गर्न सक्नुहुन्छ। आवेशमा नआउनुहोला। देवगुरु बृहस्पति तपाईँको राशिमा विराजमान रहँदाखेरि पाँचौँ, सातौँ र लग्न अनि नवम भावमा दृष्टि रहेको छ, जसका कारणले गर्दा विवाहित अभावितका जीवनमा प्रेम जीवनको सुरुवात हुनेछ र निकै शुभ फलको प्राप्ति हुनेछ। प्रियजन सँगसँगै प्रेम बढ्नेछ भने एक अर्कालाई राम्रोसँग बुझ्ने सफलता एउटा बुद्धिको प्रयोग पनि हुनेछ। यहाँहरूका लागि यो वर्ष निकै उत्कृष्ट रहनेछ भने परिवर्तनको सम्भावना छ भने मेष राशिले काँचुली फेर्नुहुनेछ र तनावका स्थितिहरू समाप्त भएर जानेछन् भने प्रियजनले तपाईँको लागि स्वास्थ्यमा थोरै अलिकति समस्या रहेको छ भने पनि त्यो माया र प्रेमले हराउनेछ। दैनिक रूपमा उहाँहरूको विशेष हनिमुन, डेटिङ आदिका योगहरू देखिएका छन् र यो सालको वर्षमा तपाईँको प्रेम रिलेसनमा एउटा हरियाली मायाका फुलहरू फक्रनेछन् भने नोकरी, जागिर, पेसाका क्षेत्र, शिक्षा दीक्षाको क्षेत्रमा पनि निकै राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। सुरुवातदेखि तपाईँको अमृतको वर्षा वर्षनेछ। 2024मा करियरमा शनिदेव तपाईँको लागि आय भावमा गोचर गर्नेछन्। तपाईँका लागि वरिष्ठ अधिकारीहरूको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। मार्च अप्रेलको बिचमा तपाईँको यदि कुनै क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने त्यो प्रमोसन, वेतनमा वृद्धि, नोकरीमा उच्च पद प्रतिष्ठाहरू आदि प्राप्त गर्न सक्ने, करियरको क्षेत्रबाट निकै सफलता प्राप्ति गर्न सक्ने, नयाँ व्यापार र व्यवसायको सुरुवात गर्न सक्ने, अप्रेलदेखि सेप्टेम्बरको बिचमा तपाईँले ठुल्ठुला व्यापार, कल कारखानाहरू, उद्योग धन्दाहरू सुरुवात गर्न सक्नुहुन्छ। र गुप्तधन, पैतृक सम्पत्ति, भाग्य चिट्टा, लट्रीको योगहरू एसियादेखि युरोपसम्ममा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूका लागि निकै ठुलो योग देखिन्छ। विदेशको अवसरहरू पनि जागिर पेसाका सिलसिलामा, शिक्षाको क्षेत्रमा मिल्नेछ। र यसै गरी मेष राशिको भविष्यवाणी अनुसार 2024 निकै कुल कुटुम्बको नामहरू समेत रोशन गर्नेछ भने यहाँ तपाईँको यो वर्षभरिमा देवगुरु बृहस्पति पाँचौँ घरमा दृष्टि राख्ने भएका कारणले, प्रथम घरमा रहेका र सप्तम भावमा, नवम भावमा दृष्टि रहेका कारणले हरेक चिजहरूको विकास हुने देखिन्छ र बुद्धि विकासको योगहरू देखिन्छ। पूर्ण रूपमा तपाईँलाई सफलता प्राप्ति गरिरहनु हुनेछ। आर्थिक हिसाबले पनि यो वर्ष जो मेष राशिको हुनुहुन्छ ठुलो फड्को मार्न सक्ने योगहरू बनेका छन् र देश विदेशकै स्रोत साधनबाट धनको आगमन हुने, सट्टा पट्टा, घर गाडी, जग्गा जमिन विभिन्न रणनीति अपनाएर ठुलो बुद्धिको प्रयोग गरेर अत्यन्त ठुलो धनराशि सरकार राज्यबाट पनि प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्, जसका कारणले आर्थिक सम्भावना धेरै रहेको छ, पदोन्नतिको सम्भावना धेरै रहेको छ। प्रेमको सङ्केतका साथसाथमै 2024मा तपाईँको लागि विभिन्न प्रेमिकाले, घर परिवारले तपाईँलाई साथ दिनेछन् भने यसै गरी तपाईँको लागि अद्भुत राम्रो देखिन्छ। पारिवारिक जीवनमा पनि अद्भुत राम्रो योगहरू, पूजा पाठ, हवन, शुभ कार्य, धर्म कर्म, देवलाई मन मन्दिर, तीर्थयात्रा, आमाकोबाट पनि सहयोगहरू आदि आर्जन गर्न सक्नुहुनेछ र बालबालिकाको विषयमा पनि खुसीका समाचारहरू प्राप्ति गर्न सकिने, विभिन्न कम्पनीहरूमा कामहरू गर्न सकिने, सन्तानको लागि विवाहको लागि पनि यो वर्ष खुसीले भरिनेछ भने यसै पति पत्नी बीचको सम्बन्ध पनि तपाईँको यदि दूरी थियो, केही टाढा थियो महसुस गरिरहनु भएको थियो भने यो वर्ष सुधार भएर जानेछ भने व्यापार व्यवसायमा पनि त्यस्तै राम्रो देखिन्छ। वाहन आदि, कार, बाइकहरू लिने योग छन्, लाभका योगहरू पनि त्यत्तिकै देखिएका छन् भने यस वर्ष तपाईँको लागि यदि कुनै समस्याहरू रहेका छन् भने घरमा दैनिक रूपमा चण्डी पाठ गर्नुहोला, भगवान श्री गणेशलाई दुवो प्रतिदिन चढाउनुहोला, दिनहुँ तपाईँले श्री गणेश अर्थशास्त्रको पाठ गर्नु, हरेक दिन सूर्य उदाउँदोलाई अर्घ दिनुभयो भने विशेष रूपमा धन धान्य सुख र शान्ति समृद्धिको वृद्धि भएर भाग्य उदय हुनेछ। Thank you so much. नमस्कार। यो थियो 2024 को सबैभन्दा पहिलो भाग्यमानी अरबपति राशिभित्र अर्को रहेको छ कन्या राशि। अब कन्या राशिका जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई 2024मा भाग्यचित्र र लटरी, धन सम्पत्ति, उन्नति र प्रगतिको योग, विदेशी योगहरू समेत बनेको छ। यस वर्ष 2024मा यस कन्या राशिका व्यक्तिहरूलाई तपाईँको खुब उन्नति र प्रगति, नोटो र पैसोको वर्षाहरू हुने, तपाईँको ब्याङ्क डिपोजिटदेखि लिएर आर्थिक क्षेत्रमा अरबपति र गिनिज बुकमा नाम लेखाउन सक्ने, ठुलै फड्को मार्न सक्ने, समाजमा देखुन लिएर तपाईँका विभिन्न क्षेत्रमा अद्भुत राम्रो देखिन्छ। यस अनुसार नयाँ साल 2024मा आर्थिक उन्नति र प्रगतिका क्षेत्रमा कई जिम्मेवारीहरू प्राप्ति गर्न सक्ने, भौतिक सुख सुविधाहरू प्राप्ति गर्न सक्ने कन्या राशिका लागि ब्याङ्क ब्यालेन्सदेखि लिएर अझै बढ्ने योगहरू बनेका छन्, जसले अरबपति राशिभित्र पर्दै हुनुहुन्छ। यदि तपाईँको जीवनमा हेर्ने नै हो भने अद्भुत सफलता लिएर आएको छ जो मेष राशिको हुनुहुन्छ। मेष राशि तपाईँको कन्या राशिका व्यक्तिहरूलाई 2024मा तपाईँको यो वर्षभरि ग्रह गोचरको अवस्था विशेष तपाईँको लागि वर्ष प्रारम्भदेखि शनि महाराज तपाईँको षष्ठौँ भावमा, यसले विदेशको योग, सामाजिक क्षेत्रबाट सफलता, उन्नति, प्रगति र यसै गरी तपाईँको आठौँ भावमा दृष्टि र बाह्रौँ भावमा पनि पूर्ण स्थिति शनिको रहेको छ, जसले अलिकति स्वास्थ्यमा अलिकति प्रभाव पर्न सक्ने देखिन्छ। तर विभिन्न समस्याबाट छुटकारा पाउनको लागि शनिदेवको तपाईँको लागि सहयोगी नै गर्नेछन्। शनिदेवले तपाईँलाई त्यति नराम्रो फल दिने छैनन्, फेरि पनि तपाईँको कुण्डलीमा भर पर्छ र तपाईँले केवल सन्तुलन अनुशासित जीवनहरू जिउनुहुनेछ। राम्रो दैनिक दिनचर्यामा तपाईँको लागि पछुताउनु पर्ने छैन। जीवन अनुसार तपाईँले आफ्नो भविष्यमा ठुलो फड्को मार्न सक्ने देखिन्छ। शनिदेवको स्थितिले काममा राम्रो सफलता मिल्नेछ। INGO, NGO, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, आफ्नो दैनिक दिनचर्या, प्राइभेट जबहरू देखि लिएर देश विदेशमा नाम दाम इज्जत कमाउन सक्ने यो वर्षको पहिलो भाग तपाईँको लागि मे 1 तारिकबाट बृहस्पति तपाईँको अष्टम भावमा विराजमान रहनेछ, जसका कारणले धार्मिक विषयमा रुचि रहनेछ। धार्मिक देवालय, मठ मन्दिर, तीर्थयात्रा विभिन्न तपाईँलाई विशेष रूपमा सफलता हासिल गर्न सक्नुहुन्छ। अनावश्यक खर्च पनि होला, फेरि पनि तपाईँको काममा चाहिँ बाधा त्यति आउने देखिँदैन। 1 मे 2024 मा नवौं घरमा प्रवेश गर्ने ग्रहले जसले तपाईँलाई अद्भुत सफलता प्राप्ति गराउनेछन्। सन्तानको सम्बन्धमा शुभ समाचारको प्राप्ति गर्ने योगहरू देखिन्छ 2024 मा कन्या राशिका लागि। सातौं भावमा रहेर यसले व्यापार र व्यवसाय व्यक्तिगत जीवनमा ठुलो उन्नति र प्रगति गराइदिनेछन्। निरन्तर भाग्यले साथ दिनेछ। कन्या राशि 2024 को वार्षिक राशिफलमा प्रेम प्रेमिकाको बीचमा सुरुवात अलिकति थोरै मध्यम भए पनि मे महिनाबाट पूर्ण रूपमा सुधार, प्रेम विवाहको योगहरू, प्रेम रिलेसनमा रहने हुनेहरू, जो सिङ्गल रहने उनीहरूका लागि अद्भुत राम्रो देखिन्छ। यहाँहरूका लागि हनीमुन, डेटिङ, विवाहको बन्धनमा बाँधिने, सन्तान प्राप्ति, गर्भधारणका लागि अद्भुत राम्रो देखिन्छ। कला, सङ्गीत, राजनीति, कूटनीति 2024 को लागि निकै राम्रो देखिन्छ। निकै नाम दाम इज्जत कमाउन सक्नुहुनेछ र आफ्नो भावनालाई नियन्त्रणमा राख्न आवश्यकता छ। निकै महत्त्वपूर्ण प्रभावहरू तपाईँका जीवनमा देखिन्छन्। ठुलै फड्को मार्न सक्ने देखिन्छ। प्रियजनहरूसँग केही नभुल्ने आदि आफ्नो यस्तो जीवनलाई चाहिँ सात जन्म सँगसँगै बिताउने योगहरूको सम्बन्ध जोडिनेछ। तर केही बिगार्नेहरू भने रहिरहनेछन्। त्यस्ता व्यक्तिहरूसँग अलिकति जोगिएर अगाडि बढ्नुहोला। यो वर्षको सुरुवात सूर्यनारायण भगवान जस्ता ग्रह तपाईँको प्रथम चौथो भावमा हुनेछन्, जसले पारिवारिक जीवनमा भने अलिअलि तनाव चाहिँ रहन सक्छ। प्रेमबाट अगाडि बढ्ने, प्रेमको भाव प्रकट गर्ने, यसले जीवनमा कुनै पनि असर गर्न सक्ने छैन। वर्षभरि बुध र शुक्र तेस्रो भावमा भएका कारणले साथीभाइसँगको राम्रो सम्बन्ध कायम रहनेछ भने तपाईँलाई भौतिक सुख, कार, स्कुटर, बाइक आदिहरू प्राप्ति हुनेछन्, उपलब्धि प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। जीवनमा हरेक चिजहरू, सुख सुविधाहरू, भौतिक सुख सुविधाहरू जोड्न सक्ने योगहरू बनेका छन्, जसका कारणले कुनै पनि साथीहरूसँग पनि तपाईँको झुक्नुपर्ने छैन। र एकैसाथ तपाईँको विशेष एउटा प्रकृष्ट एउटा समाजमा एउटा विशिष्ट व्यक्तिको रूपमा तपाईँको पहिचान हुन सक्ने देखिन्छ। कुल कुटुम्बको नाम रोशन तपाईँ पनि गर्न सक्नुहुन्छ। यो वर्षमा शनि महाराजको कृपा, सूर्य र मङ्गलको प्रभावले जागिर अथवा अनुकूल रहेको देखिन्छ। कसैसँग विवाद नगर्नुहोला, कानुन विरुद्ध गएर कर्म र कार्यहरू गर्ने कोसिस नगर्नुहोला। व्यापार र व्यवसायको क्षेत्रमा ठुलै फड्को मार्न सक्ने देखिन्छ। राहुको प्रदर्शन मार्गदर्शनले तपाईँको लागि विशेष कई प्रकारका सर्टकट अपनाएर काम गर्नमा पनि जोगिनु होला, किनकि त्यस्तो अवस्थामा विचार नगरी आवेशमा आएर हतारमा आएर गरेका कामले चाहिँ तपाईँको भविष्यमा केही प्रभाव पार्न सक्छ। यस कारणले आफ्नो काममा सर्टकट नअपनाउनु होला, अरूको भर नपर्नु होला, आफ्नो काम आफू स्वयं गरेर अगाडि बढ्नु, त्यसपछि मात्रै व्यवसायका लागि अगाडि बढ्ने। विद्यार्थीहरूका लागि यो वर्षको सुरुवात निकै राम्रो, पढाइमा गम्भीरतापूर्वक अगाडि बढिनेछ। परिश्रम र अनुसारको फल प्राप्ति गर्न सक्ने देखिन्छ। यस वर्षभरि प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको लागि ठुलै फड्को मार्ने, पारिवारिक जीवनमा यदि कुनै कमजोर अवस्था थियो भने पनि तपाईँको लागि सुधार हुन्छ। तर अलिकति आमाको स्वास्थ्यलाई चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने योगहरू देखिएका छन् र दाजुभाइ दिदीबहिनीप्रतिको बीचको मायालु भावहरू सम्भावना धेरै नै रहेको छ। एक आपसमा एक दुसरालाई साथ र सहयोग गरिदिने योगहरू बनेका छन्। पढाइ लेखाइ, पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीप्रतिको माया तपाईँको लागि राम्रो देखिन्छ। साथमा दाम्पत्य जीवनमा अलिअलि समस्या रहे पनि वर्षको सुरुवातमा त्यसपछि हट्दै जानेछन् र छठौँ आठौँ घरमा पनि थोरै पीडा भएका कारणले, शनिको दृष्टि रहेका कारणले स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला र राम्रो सम्बन्ध बनाउनको लागि आफूले कसैसँग लडाइँ झगडामा नपर्नुहोला। आर्थिक उन्नति र राम्रो नतिजा प्राप्त गर्ने ग्रहको विशेष फलको प्राप्ति देखिन्छ। भाग्यले साथ दिनेछ। आर्थिक वर्ष 2024 को तपाईँको लागि अद्भुत राम्रो देखिन्छ र साथमा चाहिँ तपाईँको लागि कुनै पनि लापरवाही नगर्नुहोला। ठुलो कुनै कारणले यदि आफूले आफूलाई अलिकति खानपिनमा ध्यान दिएन भने अलिकति सम्भावनाहरू चोटपटक दुर्घटनाका योगहरूप्रति पनि भाव बढ्न सक्छ। यस कारणले गर्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नुहोला। 2024 को वार्षिक राशिफलको मध्येमा यहाँहरू जो प्रेम सम्बन्धमा हुनुहुन्छ आफ्नो भावनालाई नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला। तपाईँको लागि विवाह गरेर गर्भधारण गर्नका लागि, हनीमुन जानका लागि, यसै गरी प्रेम डेटिङका लागि अद्भुत राम्रो प्रेमको गाँठो कसिलो नै हुनेछ। बीचका समस्याहरू त्यति देखिँदैनन् र अक्सर विभिन्न क्षेत्रबाट तपाईँको लागि अझ झन् जो फेब्रुअरी मार्चको बीचमा प्रेम विवाहकै योग बनेको छ। साथमा 2024 को वार्षिक राशिफल अनुसार मार्च फरवरीका महिनामा तपाईँ विशेष रूपमा कहीँ यदि जो सिङ्गल हुनेहरूका लागि प्रेमका प्रस्तावहरू देखिन्छन्। मार्च फेब्रुअरी महिना तपाईँको लागि अमृत र रोमाञ्चको वर्ष पनि रहनेछ। प्रेममा भिज्दै जानुहुनेछ, डुब्दै जानुहुनेछ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। विवाहका अवसरहरू देखिन्छन्। विवाहको लागि हर सम्भव प्रयास गरेका कामहरू सफल हुनेछन्। घर परिवार पनि तपाईँको उसमा आउनेछन्। बीचमा तपाईँको प्रेम सम्बन्धलाई नयाँ दिशामा बदल्न सक्ने देखिन्छ। नोकरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा गर्नेहरूका लागि पनि यो वर्ष निकै उत्कृष्ट देखिन्छ। शनिदेवको कृपा आशीर्वादले पनि नोकरीमा उन्नति र प्रगति निरन्तर अगाडि बढ्ने, सफलताका शिखरहरू चुम्ने, मेहनतको फलहरू प्राप्ति गर्न सक्ने, जागिरमा बढोत्तरी हुने र तपाईको लागि आफ्ना पूर्व कर्महरू कार्यहरू सफल भएर जान सक्ने अद्भुत देखिन्छन्। अप्रेल मार्चको बीचमा तपाईका लागि अझै उत्तम फलको प्राप्ति, देश विदेशको भ्रमण समेत नोकरी पेसालाई लिएर गर्न सक्ने देखिन्छ। अप्रेल महिनाको लागि अझै अनुकूल रहेको छ र विभिन्न यहाँहरूका लागि कल कारखाना, घर जग्गा जमिन, ठेकापट्टा, होटल व्यवसायदेखि लिएर देश विदेशमा आफ्नो नाम दाम इज्जत कमाउने योगहरू बन्दै गएका छन्, जसका कारणले सम्पूर्ण आफ्नो बीचबीचमा तपाईको लागि यो एउटा नयाँ परिवर्तन हो, भाग्यको साथ हो र भाग्यले साथ दिनेछ। करियरलाई, व्यापारलाई, व्यवसायलाई, आर्थिक पक्षलाई लिएर निकै राम्रो नतिजाहरू अवश्य पनि कन्या राशिले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी कन्या राशिको लागि 2024 को वर्षमा राजयोग बनेको छ भने यसै गरी धनको कुरालाई लिएर हेर्दाखेरि विभिन्न क्षेत्रबाट, पैतृक सम्पत्तिबाट, आफन्तबाट केही क्षेत्रमा धनको प्राप्ति पनि हुन्छ। जीवनमा केही उतार चढावको आर्थिक वर्ष पनि रहन सक्छ। केतु तपाईको पहिलो भावमा र राहु सप्तम भावमा रहेका छन्। यो वर्षको 1 मे 2024 सम्ममा तपाईको लागि देवगुरु बृहस्पतिको विशेष रूपमा यहाँसम्म देवगुरु बृहस्पतिले आर्थिक पक्षलाई, व्यवस्थापनलाई बलियो बनाएर तपाईको लागि धन बचतलाई पनि सहयोग गरिदिनेछन् र हर कदममा चाहिँ तपाईले अगाडि बढ्न सक्नुहुनेछ। जोखिम लिनबाट तपाईको लागि देवगुरु बृहस्पति जस्तोसुकै जोखिम काममा पनि एउटा साथ दिने देखिन्छन्। 1 मे 2024बाट देवगुरु बृहस्पति तपाईको नवम भाव, शनि षष्ठौं भावमा, जसले गर्दाखेरि यहाँ धेरै मार्गहरू प्राप्त हुन सक्ने देखिन्छन्। वित्तीय क्षेत्र निरन्तर तपाईको लागि जारी रहनेछ, जसका कारणले गर्दाखेरि आर्थिक लाभहरू उठाउने प्रतिबल बढाउने एउटा बलियो योगहरू देखिन्छ र तपाईँ अझै बलियो भएर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न रोजगारका अवसरहरू तपाईलाई राम्रो नतिजा पनि प्राप्त गर्न सक्ने योगहरू छन्। कन्या राशि 2024 को भविष्यवाणी अनुसार यस सम्बन्धमा तपाईको लागि अद्भुत चमत्कार देखिन्छ। सन्तानको विषयबाट विदेश जाने, पढाइमा प्रगति गर्ने, उहाँबाट शुभ समाचार सुन्न चाहनेहरूका लागि अद्भुत राम्रो देखिन्छ। आजसम्म भिजाको कार्यहरू रोकिएका थिए भने 2024 तपाईको लागि पुनः विदेशको भ्रमण गर्ने अवसरहरू, सन्तानबाट पनि शुभ योगहरू, विवाहको बन्धनमा बाँधिने, सन्तानको विवाह गर्ने योग्य हुनुहुन्छ भने पति पत्नी बीचको सम्बन्धलाई पनि देवगुरु बृहस्पतिले अत्यन्त सुफलको प्राप्ति गराउनेछन् भने व्यापार व्यवसाय तपाईका लागि धन, यसै कार, बाइक, स्कुटर, यसै गरी तपाईका लागि विभिन्न आय लाभहरू। कन्या राशिका लागि स्वास्थ्यको जीवनमा अलिकति गाह्रो देखिएको छ, स्वास्थ्यलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला र भाग्यशाली अङ्कमा पनि राम्रो छ। र यदि तपाईँको जीवनमा कुनै समस्या बाधाहरू रहेका छन् भने दैनिक रूपमा हनुमान एवं गणेशजीको ध्यान गर्नुहोला। तपाईँको जीवनमा अद्भुत सफलता र उन्नति र प्रगति प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो दोस्रो राशि। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि पनि 2024 को भविष्यवाणी अनुसार यो वर्षमा पनि ठुलो छलाङ मार्ने, देश विदेशको भ्रमण गर्ने, नाम दाम इज्जत कमाउने र अपार रूपमा तपाईको लागि प्रेम विवाहको योगहरू, प्रेम रिलेसनमा जोडिने आदि योगहरू बनेका छन्। 2024 को वर्षमा तपाईको निकै उगम र खुसीका सीमा नै रहेका छैनन्। प्रत्येक क्षेत्रबाट खुसीका सम्भावनाहरू धेरै देखिन्छन्। जीवनमा प्रगति गर्ने योगहरू बनेको छ। भाग्यचिट्टा र लट्टुको योग बनेको छ। आजसम्म तपाईका अधुरा रहेका कामहरू पनि सबै कामहरू सम्पन्न भएर जानेछन्। देश विदेशको भ्रमण गर्नुहुनेछ, भाग्यले साथ दिनेछ, खुसियाँ जीवनमा लिएर आउनेछ। जो बिछोड भएका व्यक्तिसँग मिलन हुनेछ, आफन्तजनसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति गर्न सकिन्छ। धन दौलतको वर्षाको कारणले तपाईले कहाँ राख्ने, के गर्ने, पैसाको तपाईको लागि त्यति कमाउन सक्ने देखिन्छ। करियरमा कामयाबी, नयाँ बिजनेस र व्यापारको सुरुवात गर्न सक्ने, नयाँ उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छन्। जीवनमा बन्द किस्मतको ताला बल्ल खुल्दैछ तपाईको लागि। फेरि पनि साढे सातीको अढैयाको प्रभाव रहेको छ। यदि शनि खराब छ भने शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु। धन दौलत सन आदि जोड्ने जीवनमा अद्भुत राम्रो योगहरू पनि देखिएका छन्। समग्र 2024 को भविष्यवाणी अनुसार यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने यो वर्षभरि तपाईँका लागि देवगुरु बृहस्पतिले नयाँ आशा, विभिन्न ग्रहहरूले नयाँ आशा, जीवनको नयाँ परिवर्तनको आशा बोकेर आउनेछन्। तपाईँको जीवनमा धन दौलत सुख शान्ति समृद्धि सफलता, राज्य पद प्रतिष्ठा, प्रेम जीवन आदिलाई पनि खुसीहाली बनाउनेछन् भने वर्षको प्रारम्भदेखि शुक्र र बुध तपाईँको राशिमा रहनेछन्, जसले खुसी र सुख शान्ति बुद्धि र विवेकको र उच्च शिक्षाको योगहरू पनि प्रदान गर्नेछन्। तपाईँको व्यापार व्यवसायमा चुम्बकीय व्यक्तित्व र आकर्षणको केन्द्र बनाउनेछन् भने मानिसहरू निरन्तर तपाईँ अगाडि आकर्षित बढिरहनुहुनेछ। तपाईँको यो वर्षभरिको प्रारम्भ सूर्य देवताको साथमा यस राशिका व्यक्तिहरूलाई स्वामी मङ्गल महाराज दोस्रो भावमा, जसका कारणले आर्थिक उन्नतिको निरन्तर बहार रहिरहनेछ र कई स्रोत साधनबाट धनको प्राप्ति अरबपति र खरबपति राशिभित्र तपाईँको जीवन बित्नेछ। र यदि गरिब व्यक्ति पनि हुनुहुन्छ भने यो वर्षभरि धनी अरबपति खरबपति बन्नेछ। आकर्षित र तपाईँका लागि यो वर्षभरिको सूर्यनारायण भगवानको साथमा यस राशिका व्यक्तिहरूले मङ्गल महाराज दोस्रो भावमा रहनेछन्, जसले तपाईँको आर्थिक उन्नति र प्रगतिको सीमा नै रहेको छैन। देवगुरु बृहस्पति 1 मे 24 सम्ममा षष्ठौँ भावमा रहनेछन् भने त्यसपछि तपाईँको स्वास्थ्यमा अलिकति थोरै प्रभाव चाहिँ रहन सक्ने देखिन्छ। त्यसपछि 1 मे 2024बाट जहाँ पूर्ण रूपमा राहु महाराज तपाईँको लागि वर्षभरि पञ्चम भावमा रहनेछन्, बुद्धिको प्रभावमा पर्नुहुनेछ। हातमा कुनै गलत निर्णयहरू लिनबाट जोगिने प्रयास गर्नुहोला। र अर्को कुरा, प्रेम सम्बन्धमा परिस्थितिमा तपाईँको लागि काम तपाईँलाई थोरै काममा गर्नमा प्रेरित गर्न सक्ने देखिन्छ। 2024 को भविष्यवाणी अनुसार वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्षभरि प्रेमको सुरुवात निकै अनुकूलता, निकै राम्रो महसुस गर्न सक्ने, जो सिङ्गल हुनुहुन्छ, जो प्रेम विवाहमा हुनुहुन्छ, जो प्रेम विवाह गर्न चाहनुहुन्छ, सबै क्षेत्रबाट निकै समृद्धि सफलताका योगहरू बनेका छन्। पहिलो भावमा शुक्र र बुधले तपाईँको लागि अद्भुत चमत्कारीको योगहरू बनाउनेछ। पाँचौँ घरमा राहु छ भने यस उपस्थितिले प्रेम सम्बन्धलाई अझै गाढा बनाउन सक्ने वर्षभरि नै देखिन्छ। तपाईँ रोमान्टिक भावले परिपूर्ण रहनुहुनेछ। आफ्नो प्रियजनको लागि जे पनि गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो प्रेम सम्बन्धलाई गहिरो बनाउनुहुनेछ। मङ्गल ग्रहको पाँचौँ घरमा राहुबाट गोचर हुने भएकाले वैशाखदेखि तपाईँको लागि 2000 सन् 81 सम्ममा यहाँ ठुलै फड्को मार्न सक्ने देखिन्छ। यस समय तपाईँका लागि रोग, बिमार आदि नेगेटिभ एनर्जीहरू सबै समाप्त भएर निकै सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। र समग्र 2024 को भविष्यवाणी अनुसार यस समयमा धेरै तपाईँहरू समाधानी रहेर बाँकी समयलाई पनि सफलताका पूर्वक अगाडि बढाउन सक्ने देखिन्छ। र करियरमा तपाईँको लागि उन्नति, प्रगति, पद प्रतिष्ठा, वेतनमा वृद्धि, स्थानान्तरको परिवर्तनका इच्छाहरू, देश विदेशका व्यक्तिहरूसँग जोडिने, इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनीहरूसँग जोडिने, विदेशी व्यक्तिसँग मिलेर व्यापार र व्यवसायहरू गर्ने, जो यदि कुनै कलेज एडमिसन विदेशमा चाहनुहुन्थ्यो भने उहाँहरूको लागि यो सपना पूर्ण हुनेछ र भाग्यले साथ दिनेछ। करियरमा तपाईँको लागि ठुलै फड्को मार्नुहुनेछ। जुनसम्ममा तपाईँको लागि विभिन्न व्यक्तिहरूसँगको अस्तव्यस्त सफलताका साथसाथ आफ्नो नाम, दाम, कुटुम्ब परिवारको नाम रोशन गर्ने देखिन्छ। साथमा चाहिँ पदोन्नति, अक्टोबर बीचको सम्बन्ध अझै तपाईँले उपलब्धि प्राप्ति देखिन्छन्। 2024 को भविष्यवाणी अनुसार विद्यार्थी वर्गहरूका लागि अति उत्तम फलको प्राप्ति हुनेछ। राहु महाराजले घरमा तपाईँको बुद्धिको भावमा बसेर तेज बुद्धि प्रदान गरिदिनुहुनेछ र शिक्षातर्फ मोडिनुहुनेछ। तपाईँको चुनौती पनि सहज रूपमा हाँस्दै खेल्दै समाप्त हुनेछन्। पारिवारिक हिसाबले यो वर्ष अलिकति मध्यम छ। चौथो भावमा रहेका शनिदेवले अलिकति तपाईँलाई चाहिँ थोरै अस्तव्यस्त या अलिकति स्वास्थ्यमा, परिवारमा अलिकति समस्या कम हुन सक्ने देखिन्छ। कसैसँग पनि तितो उच्च बोल्नु उचित हुने छैन। मिठो प्रभावहरूसँग अगाडि बढ्नुहोला, यसले सम्बन्ध बिग्रन सक्छ तितो चर्को बोलीका कारणले। दाम्पत्य जीवनमा उतार चढाव भरिपूर्ण रहनेछ। वर्षको सुरुवात शुभ रहनेछ। बुध शुक्र सातौँ घरमा हेर्दा 1 मे 2024 सम्ममा षष्ठौँ घरमा बसेर शिक्षाको लागि रक्षा गर्नेछन् र तपाईँका लागि विशेष रूपमा केही समाधानी पनि अपनाउनु पर्ने देखिन्छ। परिस्थिति तपाईँको लागि अत्यधिक खुसी प्राप्त भएर धेरै आवेशमा नहुनुहोला। देवगुरु बृहस्पतिले तपाईँको लागि यहाँ पूर्ण रूपमा सामाजिक, धर्मकर्म, आइएनजिओ, एनजिओ तपाईँका लागि विभिन्न क्षेत्रमा आर्थिक प्रगति गराइदिनेछन् र स्वास्थ्यमा पनि अलिकति ध्यान चाहिँ दिनुपर्ने देखिन्छ। 2024 को भविष्यवाणी अनुसार यदि वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई यसै समग्रमा तपाईँको लागि प्रेम रिलेसनलाई लिएर यो वर्ष निकै अति उत्तम देखिन्छ। प्रेम विवाहको योग छ। सिङ्गल बस्नेहरूका लागि पनि प्रेम प्रस्तावको योगहरू र नयाँ प्रेममा जोडिने योगहरू छन्। विवाहको योग छ, सन्तानको योग छ। साथमा तपाईँको लागि एक दुसराको सहयोगको भावना देखिन्छ। देश विदेशका यात्राहरू साथसाथमा रोमान्सले तपाईँको लागि एउटा जीवन बन्नेछ। बीचमा तपाईँको लागि पञ्चम भावमाथि यहाँ रहेका ग्रह दशाहरूले पनि शुभ शारीरिक समस्याहरूको अलिअलि तनावको सामना गर्नुपर्ने देखिन्छ। योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा गर्नुहोस्। पञ्चम भावको शनि 1 मे 2024 सम्ममा विराजमान रहेर तपाईँको लागि आफूले मनपर्ने व्यक्तिबाट विवाह गर्न पाउनुहुनेछ। करियरको दृष्टिकोणबाट 2024मा यहाँहरू जति पनि वृश्चिक राशिको हुनुहुन्छ निकै शुभ उत्तम फलको प्राप्ति, मेहनतको साथसाथ धन दौलत सुख शान्ति समृद्धि आदि प्राप्ति गर्ने, विभिन्न निर्देशन अनुसार शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू देखिन्छन् र विशेष रूपमा भाग्यले साथ दिनेछ। तपाईँको जीवनमा अद्भुत विभिन्न सफलताहरू करियरका क्षेत्रमा प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ व्यापार व्यवसाय कल कारखानाहरू उद्योग धन्दाहरू गर्न सक्ने देखिन्छन्। देवगुरु बृहस्पतिको सप्तम भावमा अनुकूल दृष्टि बनाइराख्नुहुनेछ, जसका कारणले रोजगारका क्षेत्रमा पार्टनरसिपसँग, विदेशी व्यक्तिहरूसँग अनेक प्रकारका स्थानान्तरका परिवर्तन, राज्य र कूटनीतिका क्षेत्रमा पनि ठुलै पदोन्नतिका योगहरू, अवसरहरू देखिन्छन्। अक्टोबर बीचमा तपाईँको शनि महाराज तपाईँको चारैतर्फबाट विरोधीहरू पनि शान्त हुन सक्ने देखिन्छन् र मुद्दा मामिला कोर्ट कचहरीमा विजय प्राप्तिको योगहरू बनेको छ। ठुलो सफलताको योगहरू छ। सरकारी जागिरको योग बनेको छ। यस बीचमा राम्रो नतिजाको योगहरू पनि देखिन्छ भने ठुलै फड्को मार्न देखिन्छ। शिक्षा, दीक्षा, बुद्धि र विवेकको क्षेत्रमा पञ्चम भावमा रहेका राहु महाराजले तीव्र बुद्धि, तीखो बुद्धिको प्रदान गर्नेछन्, जसका कारण उच्च हासिल गर्ने, सोच्ने क्षमताको वृद्धि हुने र एकचोटि देखेका कुराहरूलाई सधैँ सधैँ स्मरण राख्न सक्ने क्षमताको वृद्धि गरिदिनेछन् र शीघ्रता तपाईँको लागि दिमागको वृद्धि हुनेछ। स्मरण शक्ति तीव्र गतिमा चल्नेछ, जस्तोसुकै कठिन चुनौतीलाई पनि पार गर्न सक्ने देखिन्छ र गणित विषयदेखि लिएर विभिन्न ज्ञानहरूको आफूले ज्ञानहरू बटुल्न सक्ने देखिन्छ। ध्यान भड्काउनु पर्ने छैन, जीवनमा चुनौतीहरू अन्त हुनेछन्। तेज बुद्धि दिमागका कारणले उच्च शिक्षा हासिल, डिग्री, PhD आदि उच्च शिक्षा हासिल गर्नेहरूको लागि देखिन्छ। प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि उहाँहरूको लागि शुभ परिणामहरू प्राप्त गर्न सक्ने 2024 को भविष्यवाणी अनुसार देखिन्छ। आर्थिक पक्षमा एकादश भावमा केतु महाराजको र यसै गरी तपाईँका पञ्चम भावमा राहुको सातौं दृष्टि, जसका कारणले यो वर्षभरि देवगुरु बृहस्पति छठौं भावमा रहेर यदि अलिकति चुनौती चाहिँ आर्थिक क्षेत्रहरूमा बनाउन सक्नुहुन्छ। आर्थिक कारोबार गर्दा, पैसाको कारोबार गर्दा अलिकति ध्यान दिनुहोला। सूर्यनारायण भगवान दोस्रो घरमा रहेर केही चुनौती आदि ढिलो बनाउन सक्ने सम्भावना रहेको कारणले आर्थिक पक्षका लागि राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। पारिवारिक जीवनमा धन धान्य, सुख शान्ति समृद्धि, पूजापाठ, हवन, शुभ कार्य कर्महरू देखेका छन्। आपसमा एक आपसमा प्रेमको भाव बढ्नेछ। वहीँ शनि महाराज तपाईँका राशिमा माताजीको स्वास्थ्यलाई अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। अलिकति स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोला। सन्तान पक्षबाट तपाईँको लागि निकै शुभ राम्रो परिवर्तन देखिन्छ। पञ्चम भावमा तपाईँको मौज मस्ती आदि प्रेम जीवन, वैवाहिक जीवन सन्तान पक्षबाट तपाईँको लागि राम्रो देखिन्छ र कुनै टेक्नोलोजी, कम्प्युटर साइन्स ज्ञानहरू प्राप्ति देखिएका छन्। र यसै गरी विवाह पति पत्नी बीचको सम्बन्धलाई चाहिँ अलिकति उतार चढाव रहेको छ यो वर्ष। रोमान्स त बढ्ने नै छ, फेरि पनि आवेशमा एक आपसमा शङ्का गर्ने बानीहरूलाई त्याग गर्नुहोला। व्यापार व्यवसायमा वृद्धि हुने निकै राम्रो छ। अब कार, बाइक, स्कुटर आदि किन्ने योगहरू छन्। धन लाभ हुने वर्ष बनेको छ। वृश्चिक राशिका लागि अत्यन्त राम्रो सुभाग्य योगहरू देखिएका छन्। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। भाग्यको कुनै पनि यहाँ खेलमा तपाईँले राइट टाइममा राइट काम गर्ने नै योगहरू बनेका छन्। दर्शकबिनहरू, अब यसै गरी अर्को महाभाग्यशाली चौथो राशि रहेको छ, त्यो हो तुला राशि। 2024 को महाभाग्यशाली करोडपति र खर्बपति राशिभित्र पर्ने गरिएको अर्को तुला राशि। यो तुला राशिका व्यक्तिहरूलाई 2024 को वर्ष निकै शुभ, धन धान्य, नयाँ सालमा तपाईँका कार्यक्षेत्र कर्मक्षेत्रमा नयाँ जिम्मेवारीहरू ठुलै फड्को मार्न सक्ने देखिन्छ। घर जग्गा जमिनहरू किन्ने योगहरू बनेका छन् भने घर बनाउने, घर किन्ने, घडेरी किन्ने, बेच्ने, नयाँ नयाँ घरहरू बनाउने यो कार्यहरू पनि गर्न सक्नुहुन्छ। ठेक्का पट्टा आदिका कामहरू लिन सक्नुहुन्छ। 2024 को तपाईँको करियरमा एउटा उचाइमा पुग्न सक्ने योगहरू छन्। इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूसँग जोडिन सक्नुहुन्छ। विभिन्न पोइन्टमा तपाईँ पुग्न सक्नुहुन्छ। परिवारको खुसीको योगहरू अद्भुत देखिएका छन्। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने साँच्ची नै तुला राशिका व्यक्तिहरूले ठुलै फड्को जीवनमा मार्ने योगहरू बनेका छन्। तुला राशि 2024 का व्यक्तिहरूका लागि विभिन्न यस परिश्रम अनुसार, आफ्नो परिश्रम अनुसार इमान्दारितापूर्वक विश्वास गर्नुपर्ने हुनाले यो वर्ष तपाईँको लागि वर्षभरि नै शनि महाराज तपाईँको पाँचौँ भावमा रहनेछन्। त्यसले तपाईँको सातौँ घरमा, 11औँ घरमा दृष्टि रहेको छ। जति इमान्दारीपूर्वक कडा परिश्रम गर्नुहुन्छ त्यति नै तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, धनको वर्षा को योगहरू बनेको छ भने अरबपति र खरबपतिको योगहरू बनेको छ। सट्टा पट्टा, share market, online market, digital market, international, multinational बहुराष्ट्रिय कम्पनीहरू र यसै गरी सोसल मिडियामा लगानीकर्ताहरूका लागि, कला, सङ्गीत, मोडलिङ कलाकारहरूका लागि, यसै गरी डाक्टर, नर्स, इन्जिनियर पढ्नेहरूका लागि, उच्च शिक्षा डिग्री हासिल गर्नेहरूका लागि तपाईँको पक्षमा रहनेछन्। पार्टनरसिपसम्मको सम्बन्धलाई लिएर अलिकति इमान्दारीपूर्वक काम अवश्य गर्नुहोला। गोप्य कुराहरू आफ्ना राखेर गर्नुहोला। वैवाहिक जीवन तपाईँको आर्थिक पक्ष निकै बलियो र दुनियाँको अरबपति राशिभित्र तपाईँको नाम आउनेछ र सबैभन्दा ठुलो भाग्य तपाईँको देखिन्छ। 2024 मा देवगुरु बृहस्पति समेत तपाईँको लागि मे 1 सम्ममा सातौँ घरमा सर्नेछन्, जसका कारणले उन्नति प्रगति देख्न अवसर पाइनेछ। स्वास्थ्यमा सुधार हुनेछ। तपाईँको व्यापारमा प्रगतिको तीव्रता योगहरू देखिन्छ। नयाँ नयाँ व्यापारहरूसँग जोडिने योगहरू बनेका छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। 1 मे 2024बाट देवगुरु बृहस्पतिको अष्टम भावमा भएको कारणले अलिकति खर्च चाहिँ नबढ्ला भन्न सकिँदैन। धार्मिक काममा मन लाग्ने देखिन्छ। धार्मिक काममा खर्च गर्न सक्ने देखिन्छ। मानसिक तनाव अलिअलि रहन सक्छ। देवगुरु बृहस्पतिको लागि बिहिबारको व्रत बस्ने, ओम ब्रह्म बृहस्पति नमःको मन्त्र जप हवन गराइदिने। राहु महाराज वा यस वर्षभरि तपाईँको षष्ठौँ भावमा रहनेछन्, जसका कारणले अलिकति समस्या चाहिँ आउन सक्छ। खर्चलाई नियन्त्रण चाहिँ गर्नुपर्छ। अलिकति चुनौतीको वर्ष पनि आर्थिक पक्षमा हुन सक्छ। वार्षिक राशिफल 2024 को भविष्यवाणी अनुसार तुला राशिमा जति पनि जन्म लिनुभएको छ, तुला राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धका लागि सुरुवात निकै अनुकूल र प्रेम विवाहको योगहरू, प्रेम रिलेसनमा जोडिने प्रेम विवाहको योगहरू देखिएका छन्। जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि निकै राम्रो योगहरू बनेको छ। सौभाग्य समृद्धिको योगहरू बनेको छ। 2024 को भाग्य अनुसार तपाईँको दोस्रो घरमा रहेका शुक्रले बुधले तपाईँलाई निकै मिठो फल, मिठो बोल्ने, बुद्धिको विकास गरिदिने, अरूको मनमुटुमा बस्न सक्ने, अरूलाई प्रभावित पार्न सक्ने, आकर्षित पार्न सक्ने योगहरू बनेका छन्। 2024 को भविष्यवाणी अनुसार जसका कारणले तपाईँ आफ्नो प्रियजन सँगसँगै तपाईँ कसैलाई पनि विजय हासिल गर्न सक्नुहुन्छ, कसैलाई पनि आफ्नो बनाउनमा सफल बन्न सक्नुहुन्छ। 2024 को वर्ष विभिन्न माध्यमद्वारा विभिन्न समस्याको सामना गर्न सक्ने देखिन्छ। त्यसपछि बाँकी समय रोमान्टिक विवादले परिपूर्ण रहनेछ। वर्षको अन्तिम महिनामा तपाईँको प्रेम विवाह, प्रेमको योगहरू, प्रेम विवाहमा बाँधिने, सिङ्गल हुनेहरूलाई प्रेम प्रस्तावको योगहरू आदि देखिएका छन्। करियरको नतिजा पनि निकै राम्रो देखिन्छ। देवगुरु बृहस्पतिको कृपा, शनिको कृपा तपाईलाई धन कमाउनमा, विदेशको भ्रमण गर्न, विदेश जान, सन्तान प्राप्तिको योगहरू, गर्भधारणका लागि नयाँ कल कारखानाहरू, उद्योग धन्दाहरू गर्नका लागि निकै राम्रो योग योगदान पुर्याउनेछन् भने उच्च अधिकारीको ले खुसीको क्रमशः पद प्रतिष्ठाको अवसरहरू पनि तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ। चैत्रदेखि लिएर जस्तै अप्रेल महिनाको बीचमा अलिकति सजग चाहिँ रहनुपर्छ। विद्यार्थीहरूले चुनौतीपूर्ण उच्च शिक्षा हासिल गर्न सक्नुहुनेछ। शनिदेवले तपाईलाई मेहनत त गराउनुहुन्छ, तर मेहनत गराए अनुसारको फल पनि प्रदान गर्नुहुनेछ। मेहनतले आफ्नो गुणस्तरीय जीवनलाई विभिन्न देश विदेशमा नाम रोशन गर्न सक्ने देखिन्छ। विभिन्न सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। आशीर्वाद ग्रहको प्रतियोगिता परीक्षा सफलता पारिवारिक जीवनमा यो वर्ष निकै शुभ रहने देखिन्छ। धर्म कर्म देवालय मठ मन्दिर आदिका भ्रमण गर्ने अवसर पनि प्राप्ति हुनेछ। र दोस्रो भावमा शुक्र बुधको कारणले निकै मिठो बोलीको प्रभावले विभिन्न सदस्यको मनमा मुटुमा बस्न, अरूलाई आकर्षित गर्न, अरूलाई प्रभावित बनाउन दाम्पत्य जीवनका लागि समेत अद्भुत राम्रो देखिन्छ। र बुध र शुक्रको प्रभावले मिठो बोलेर सबै सदस्यको बीचमा आफू बस्न, सबैको मनमा घर बनाउन सक्ने योगहरू बनेका छन्। र यो वर्षभरि 2024 मा यहाँहरूका लागि निकै अनुकूल रहनेछ। दोस्रो यसै गरी दाम्पत्य जीवनका लागि पनि यो वर्ष निकै अनुकूलता रहेको छ। सप्तम भावमा देवगुरु बृहस्पति सुरुवातमा र देवगुरु बृहस्पतिकाले वर्षभरि शिक्षामा पनि निकै ठुलो जिम्मेवारीहरू, भूमिकाहरू निभाउने योगहरूको प्राप्ति हुने यस तुला राशिका व्यक्तिहरूलाई देखिन्छ। सप्तम घरमा देवगुरु बृहस्पतिका कारणले तपाईँले जीवनमा आफूले मन परेको साथीसँग विवाह गर्न पाउनुहुनेछ, आफूले मन चाहेको शिक्षाहरू आर्जन गर्न पाउनुहुनेछ, विभिन्न जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा आफ्नो जीवनसाथीको महत्त्व दिइनेछ। दाम्पत्य जीवनको निकै सुखमय बनाउनुहुनेछ। व्यापार व्यवसायका लागि वर्षभरि अनुकूल स्थिति रहिरहनेछ। वर्षमा केही कमजोर अवस्था रहे पनि त्यसलाई हाँस्दै खेल्दै अन्त गर्न सक्ने देखिन्छ। आर्थिक हिसाबले वर्षको लगभग निकै अनुकूलताका योगहरू, केही समस्याको सामना गर्नुपर्ने पनि विजयका योगहरू देखिन्छन्। वर्षको दृष्टिकोण उतार चढाव भरिपूर्ण रहनेछ। आफैप्रति गैर जिम्मेवारी र मनोवृत्तिका मनलाई चाहिँ अगाडि बढाउन सक्ने योगहरू बनेका छन् र दाम्पत्य जीवनमा निकै रमाइलो पलसँग अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायका लागि यो वर्षको सुरुवात निकै अनुकूल छ। सुरुवातमै तपाईँले नयाँ नयाँ व्यापार र व्यवसायहरूको सुरुवात गर्न सक्नुहुन्छ। कल कारखाना, उद्योग धन्दाहरू, होटल व्यवसायहरू विभिन्न क्षेत्रमा जोडिन सक्नुहुन्छ। आर्थिक हिसाबले यो वर्ष निकै उत्तम रहेको छ र केही समस्याको सामना गरे पनि तपाईँको लागि धनको कमी नहुने देखिन्छ। स्वास्थ्यको दृष्टिकोण भने अलिकति उतार चढावको योगहरू छ। स्वास्थ्यमा अलिकति आफूले ध्यान दिनुपर्ने हुन्छ। ओइली, मसला, स्पाइसी, जङ्क फुडबाट जोग्न आफैप्रति जिम्मेवारी, मनोवृत्ति तपाईँलाई अलिकति हानि पुर्याउन सक्ने सम्भावना भएको कारणले स्वास्थ्यमा ख्याल गर्नुहोला। 2024 को भविष्यवाणी अनुसार तुला राशिका दाजुभाइ, दिदीबहिनी, आमा जति पनि हुनुहुन्छ, अब सबैभन्दा पहिलाको प्रेम जीवनको कुरा गर्दा यहाँहरू जो सिङ्गल हुनुहुन्छ उहाँहरू प्रेम रिलेसनमा जोडिनुहुनेछ, राम्रो स्थिति छ। अर्को भावमा यहाँ बुधको मिठो बोलीले, शुक्रको मिठो बोलीले सबैको मन जित्न सक्ने, अरूको मनमुटुमा बस्न सक्ने, मिठा मिठा कुरा गरेर दिलमा आफ्नो ठाउँ बनाउन सकिने। शनि महाराजले तपाईँको पञ्चम भावमा रहेका कारणले पूर्ण यो वर्षभरि तपाईँको लागि धन दौलत, उच्च शिक्षा, रिसर्च गर्नेहरूका लागि, डाक्टर इन्जिनियर पढ्नेहरूका लागि, प्रेम जीवनको लागि लामो दूरीको यात्रा, वैदेशिक यात्रा, विभिन्न कारणहरू देखिन्छन्। तर शनिले चाहिँ तपाईँले स्वस्ति शान्ति गर्न नबिर्सनु होला। एकपटक ग्रह स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्नुहोला। रोमाञ्चको भावहरू वृद्धि हुनेछ र प्रेम विवाहको योग बनेको छ। 2024 को भविष्यवाणी अनुसार तुला राशिका व्यक्तिहरूलाई करियरमा निकै राम्रो परिणामहरूको सम्भावना देखिन्छ। बेरोजगारीहरूका लागि जागिर प्राप्ति हुनेछ। उच्च मान सम्मान, तपाईँलाई धन प्राप्ति, स्यालेरीमा वृद्धि, तनखामा वृद्धि, नयाँ नयाँ कारोबारहरू सुरुवात गर्ने, सूर्य मङ्गलको सुरुवात तपाईँको दोस्रो भावमा भएका कारणले सरकारी क्षेत्र, लोकसेवा आयोगका क्षेत्रहरू धन बचतका निकै खुसीका सफलता दिलाउने योगहरू छन् र काममा अति राम्रो प्रगति उन्नति गर्ने योगहरू बनेका छन्। वर्षभरि तपाईँका समस्या र परेशानीहरू हटेर जानेछन् र आफूले मनचाहा काम कर्म देश विदेश तपाईँको लागि निकै राम्रो देखिन्छ। विपक्षीहरूप्रति रणनीति रच्नेहरू पनि समाप्त भएर जानेछन् र भाग्यले साथ दिनेछ। अगस्त डिसेम्बरको अझै राम्रो उत्कृष्ट कामलाई लिएर बढुवा दिन सक्ने देखिन्छ। कामको क्षेत्रबाट लिएर शिक्षाको क्षेत्रबाट लिएर विदेशको योगहरू देखिएका छन्।
एजुकेसन शिक्षाको क्षेत्रको कुरा गर्दा तुला राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी अनुसार बीचमा केही चुनौतीहरू सहन सक्छन्। शनिदेव र तपाईँको पञ्चम भावमा रहेका कारणले र चतुर्थ भावमा विभिन्न ग्रहका कारणले अध्ययन अध्यापनका क्षेत्रमा अलिकति ख्याल गरेर एकाग्रता बढाएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। तपाईँको लागि आक्रमणमा नआउनुहोला र पढाइ लेखाइमा ध्यान दिनुहोला। आफ्नो सम्पूर्ण समस्याहरू सपनाहरू पुरा गर्न सक्नुहुन्छ। तुला राशि 2024 को भविष्यवाणी अनुसार यहाँ भाग्यको योगहरू, भाग्यरेखाका योगहरू, वर्षौं वर्षौंका अधुरा सपनाहरू पूर्ण हुन सक्ने देखिन्छन्। साथमा सन्तानको पक्षबाट शुभ समाचार, राम्रो उच्च शिक्षाको मौकाको योगहरू देखिन्छन्। निरन्तर उच्च शिक्षा प्राप्त गर्नमा एकाग्रता ध्यान दिएर अगाडि बढ्नुहोला, भाग्यले साथ दिनेछ। विवाहितहरूका लागि पनि निकै शुभ समय देखिएको छ र पति पत्नी बीचको सम्बन्ध, प्रेम जीवनमा, वैवाहिक जीवनमा दुवै पक्षको लागि एक आपसमा प्रेमको वृद्धि भएर सुखी जीवनको योग देखिन्छन्। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दाहरूमा उन्नति प्रगतिका वाहन, घर, गाडी, जग्गा जमिन, घर गहनाहरू यस समयमा तपाईँले जोड्नुहुनेछ। यदि तपाईँले कुनै कार, बाइक लिने सोच विचार गर्नुभएको छ भने पनि त्यो तपाईँको पूर्ण भएर जानेछ। अब यहाँ धनको पक्षलाई बचतको भाव निकै राम्रो देखिन्छ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। स्वास्थ्यको विषय अलिकति मध्यम छ, स्वास्थ्यलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा तपाईँको लागि हनुमानजीको ध्यान गर्ने, हनुमानजीको मन्त्र जप गरेमा अद्भुत सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो थियो तुला राशि। दर्शकबिनहरू, अब अन्तको राशि मैले लिइसकेको छु, मकर राशि हो। मकर राशिका लागि यो वर्ष छोड्दो शनिको अढाइया रहेको छ। तपाईँको लागि निकै शुभ योगहरू बन्न गइरहेका छन् र यो वर्ष तपाईँको लागि केही चुनौतीहरूको सामना गरेर पनि तपाईँ सफल हुन सक्ने मकर राशिका लागि देखिन्छ। निकै बलवानको योग बनेको छ। यस्तै तपाईँको लागि 30 वर्षपछिको भाग्य उन्नति र सुख शान्ति समृद्धिको योगहरू बन्नेछ। भाग्यले साथ दिनेछ। आफ्नो लक्ष्यमा पूर्ण हुन सक्ने देखिन्छ। अपार सफलताहरू लिएर आएको छ। 2024 को भाग्य अनुसार तपाईँको लागि यहाँ अद्भुत सफलता, उन्नति र प्रगति गर्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई देखिएका छन्। 2024 को भविष्यवाणी अनुसार जति पनि मकर राशिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षभरि तपाईँको लागि आर्थिक रूपमा राम्रो नतिजा, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने, विदेशको भ्रमण गर्ने, कलाबाट, सङ्गीतबाट, कर्मबाट, जागिरबाट, व्यापार व्यवसायबाट, आफ्नो दैनिक दिनचर्याबाट अद्भुत सफलताको योगहरू देखिन्छ तपाईँको राशिमा। यहाँ विशेष रूपमा शनि आफ्नै राशिको मालिक भएर तपाईँको दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। जब शनिदेव यो वर्षभरि तपाईँको दोस्रो घरमा रहँदा आर्थिक उन्नतिलाई निकै बलियो, धनधान्यको वृद्धि, सुखको वृद्धि र पैसाको बचत गराइदिनुहुनेछ र अपार रूपमा पैसा प्राप्ति हुनेछ। कई स्रोत साधनबाट, पारिवारिकबाट, दाजुभाइ दिदीबहिनीहरूबाट, आफन्त कुटुम्ब परिवारबाट फँसेको रोकेको पैसाहरू प्राप्ति गर्ने योगहरू बनेको छ। शनि महाराज तपाईँको अढाइयाको अन्तिम अन्तिम वर्ष रहेको छ र शनि महाराज दोस्रो भावमा रहनुहुन्छ। आर्थिक स्थितिलाई निकै बलियो बनाउने, चुनौतीसँग डराउनु पर्ने छैन। तपाईँका सकार सपनाहरू पूर्ण हुने योगहरू बनेका छन्। प्रेम सम्बन्धमा प्रेमको वृद्धि हुने, देवगुरु बृहस्पति 1 मे 2024 सम्म चतुर्भावमा रहनेछन्। पारिवारिक जीवनमा खुसी, पूजापाठ, हवन, शुभ कार्य, शुभ कर्म गराउनेछन्। करियरमा सफलता मिल्ने देखिन्छ। 1 मे 2024बाट पाँचौँ घर सन्तानसँग सम्बन्धित समाचारको कारण बन्न सक्ने शुभ समाचारको योग देखिन्छ। वर्षभरि तपाईँको तेस्रो घरमा बस्दा तपाईँको उत्तम योगहरू बनेका छन्। जोखिम लिनुपर्ने प्रविधि देखिँदैन। व्यापार व्यवसायमा ठुलै फड्को मार्न सक्ने देखिन्छ र अरूको हस्तक्षेप नगर्नुहोला। आफ्नो काममा निरन्तर दिनुहोला। आफ्नो काम आफू स्वयंले गर्नुहोला। तपाईँको लागि भाग्य उदय हुनेछ। मकर राशि 2024 को भविष्यवाणी अनुसार यहाँहरूका लागि विभिन्न व्यक्तिहरूलाई एकजुट बनाउने प्रयास र तपाईँको जीवनमा प्रयासले सफलताको योग बाटो लिने देखिन्छ। प्रेम सम्बन्धका लागि यो वर्ष निकै उत्कृष्ट अनुकूलता रहनेछ। प्रियजनसँग जोडिने, एकअर्कामा विश्वासको वातावरण सिर्जना हुने र ठुलो सफलता प्राप्ति गर्ने, एकाग्रताको साथ अगाडि बढ्ने र तपाईँको लागि अध्ययन अध्यापनमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि केही बाधा अवरोधहरू रहेका थिए भने पनि यो वर्ष तपाईँको लागि सफलता दाम्पत्य जीवनको लागि देखिन्छ। केही उतार चढावको समाधानी अपनाउनुहोला र भाग्यले साथ दिनेछ। स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल सम्भावना रहेको छ र सन्तान सन्तति पक्षबाट पनि शुभ समाचारको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। वार्षिक राशिफल 2024 को भविष्यवाणी अनुसार तुला यो मकर राशिका व्यक्तिहरूलाई प्रेम रिलेसनमा निकै शुभ रहनेछ र सुरुवातबाट नै बुध शुक्र तपाईँको आयभावमा बसेर तपाईँलाई पाँचौँ घरमा दृष्टि राखेका छन्। त्यसपछि जसको कारणले मनमा एउटा स्थान सबैको मनमुटुमा बस्न सफल बनाउन सक्नुहुन्छ। यहाँहरूको लागि कई क्षेत्रबाट प्रेम प्रस्तावहरू, विवाहको प्रस्तावहरू, विवाह योग्य हुनुहुन्छ भने विवाह हुने योगहरू पनि बनेका छन्। धन दौलत सुख शान्ति समृद्धिको योगहरू बनेको छ। प्रेम सम्बन्धलाई लिएर परिपक्व अगाडि बढ्ने योग छन्। एक अर्काप्रतिको विश्वास बढेर जानेछ। तपाईँ एउटै पटकमा धेरै कुराहरूमा ध्यान राख्न सक्ने देखिन्छ। तीव्र बुद्धिको योगहरू देखिन्छ। नर्स, डाक्टर, इन्जिनियर, ब्याङ्किङ आदि पढ्नेहरूका लागि, कला सङ्गीतका क्षेत्रमा प्रवेश गर्नेहरूका लागि पनि राम्रो बनाउनु हुनेछ भने निकै रोमान्टिक डेटिङ, हनीमुन आदि विवाह गर्ने पाँचौँ घरमा शुभ गोचर रहेको कारणले तनावपूर्ण स्थिति समाप्त भएर विभिन्न विवादबाट बच्ने प्रयास गर्नुहोला। कुनै पनि समस्या आउने छैन। राम्रोसँग चल्न सकोस् जीवनलाई, त्यही कुरामा ध्यान दिएर अगाडि बढ्नुहोस्। 2024 को भविष्यवाणी अनुसार 1 मे 2024बाट देवगुरु बृहस्पति समेत पञ्चम घरमा प्रवेश गर्ने भएका कारणले प्रेम सम्बन्धमा निकै स्पष्ट रूपबाट एक अर्काप्रतिको जिम्मेवारी दृष्टिकोणहरू राख्न सक्ने, एकअर्कालाई सुख दुःखमा साथ दिने र आवश्यकता एकअर्कालाई सहयोग गरिने देखिन्छ र तपाईँको विश्वासको मात्रा बढाउँदै तपाईँको आफ्नो वैवाहिक जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ र साँचो अर्थमा तपाईँले एकअर्काको भरपूर सहयोग र सम्बन्धलाई अगाडि बढाउन सक्ने देखिन्छ। जुलाई अगस्तको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने दिसम्बरको महिनामा तपाईँलाई अझै शुभ देखिन्छ। मकर राशि 2024 को भविष्यवाणी अनुसार हामीले कल कारखाना, उद्योग धन्दा, शिक्षा दीक्षा आदिका क्षेत्रबाट हेर्ने हो भने यो वर्ष निकै राम्रो देखिन्छ र तपाईँको लागि यहाँ शनि महाराज पनि दोस्रो घरमा बस्नुहुनेछ, देवगुरु बृहस्पति पञ्चम घरमा र यहाँ अद्भुत काममा सफलता, उन्नति, प्रगति, स्थानान्तरको परिवर्तन, सरकारी जागिर, देश विदेशका भ्रमणहरू निकै राम्रो प्रतिफलको प्राप्ति हुने योगहरू बनेका छन् र काममा सफलता बन्ने योगहरू छन्। आत्मविश्वासको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, मान सम्मानको इज्जतको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, आँटेर ताकेका कामहरू पूर्ण हुनेछन्, उच्च अधिकारीसँगको सम्बन्धमा जोडिन सक्नुहुन्छ, देश विदेशका व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ, आफ्नो कामलाई आउटडोर इन्डोर वैदेशिक व्यक्तिहरूसँग सट्टापट्टा, share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, उद्योग धन्दाहरू विभिन्न क्षेत्रमा पदोन्नतिको सम्भावना देखिन्छ र यस सम्बन्धमा तपाईँको लागि निकै शुभ योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। मकर राशि 2024 को भविष्यवाणी अनुसार तपाईँको जीवन नै परिवर्तनका योगहरू र काँचुली फेर्ने योगहरू बनेका छन् भने शिक्षा दीक्षाका क्षेत्रमा पनि यहाँहरूका लागि शुक्र र बुधको पञ्चम भावमा दृष्टि र देवगुरु बृहस्पति पञ्चम भावमा रहँदाखेरि उच्च दिमाग, उच्च शिक्षा, उच्च मान सम्मान र अत्याधिक जिज्ञासा र प्रविधिहरू बढेर जानेछन्। भित्री ज्ञानलाई समृद्धि बनाउन सकिने, शिक्षाको क्षेत्रमा प्रगति गर्न सक्ने, तपाईँको दक्षता र योग्यताहरू अगाडि बढ्ने, नयाँ आयाममा लैजान सकिने योगहरू बनेका छन्। तपाईँ प्रति सितमा परीक्षाका क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ भने अद्भुत राम्रो देखिन्छ। जनवरी फरवरीबाट सेप्टेम्बरदेखि नोभेम्बरसम्ममा उत्कृष्ट आशाजनक उच्च शिक्षा प्राप्ति, शिक्षा आर्जन गर्नेहरूका लागि निकै बलियो योगहरू देखिन्छ। परिश्रमको उत्तम फलको प्राप्ति गर्न सक्ने देखिन्छ। हृदयले कडा परिश्रम गर्ने तपाईँको बाटोमा अगाडि बढाउनेछ भने उच्च शिक्षाका लागि विद्यार्थीहरूको लागि कुनै पनि त्यस्तो समस्या देखिँदैन र एकाग्रताको अलिकति कमी महसुस हुन सक्छ। पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्, ठुलो ज्ञान हासिल गर्न सक्नुहुन्छ र विदेश जान चाहनेहरू, विदेशमा बसोबास गर्नेहरूका लागि पनि निकै राम्रो देखिन्छ। अप्रेल महिना र फेब्रुअरी महिनाबाट तपाईँको विदेशको योगको निरन्तर योग बनेको छ र तपाईँको भिसा पनि लाग्नेछ। आर्थिक पक्षको कुरा गर्ने भने मकर राशिका लागि 2024 मा विशेष रूपमा घरमा धन धान्यको वृद्धि शुक्र बुधको कारणले पाँचौँ घरमा बसेर सट्टा पट्टा, share market, online market, digital market, international, multinational प्रतिदिन आम्दानीहरू बढिरहनेछन्। कहीँबाट न कहीँबाट तपाईँलाई पैसा प्राप्ति हुनेछ। पैसाको कमी नहुने, विभिन्न वित्तीय क्षेत्रमा जोड दिन सकिने, धन सम्पत्तिको वृद्धि हुने, विभिन्न वर्षको प्रारम्भदेखि मङ्गल सूर्य तपाईँको 12औँ घरमा हुने भएका कारणले खर्च बढ्ने योग त छ। फेब्रुअरीदेखि नै कुनै कम तपाईँले नयाँ कामहरू थाल्नुहुनेछ। आर्थिक उन्नतिको वर्ष रहेको छ। आर्थिक रूपमा यो वर्षले धेरै उपलब्धि गराउन सक्ने देखिन्छ र तपाईँको लागि चौथो घरबाट निस्केर पाँचौँ घरमा प्रवेश गर्दाखेरि त्यहाँबाट नवौँ घरमा तपाईँको लागि अद्भुत आर्थिक उन्नति, प्रगति र सुख शान्ति समृद्धिको वर्ष वित्तीय क्षेत्रमा राम्रो छ। पारिवारिक जीवनको कुरा गर्यो भने यस मकर राशिका लागि निकै शुभ बलियो देखिन्छ। शनि दोस्रो भावमा रहेका छन् र देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा चौथो, त्यसपछि पञ्चम, यहाँ सद्भाव, बुद्धि विकास, धर्मकर्म, देवलय मठ मन्दिर, तीर्थयात्राहरू अनुकूल योगहरू देखिन्छन्। 1 मेबाट पाँचौँ घरमा प्रवेश गर्नेछन्। राहु तपाईँको तेस्रो घरमा, जसका कारणले जीवनमा ठुलो सफलता, यात्राहरू, वैदेशिक यात्राहरू, दाजुभाइ दिदीबहिनीप्रतिको स्वास्थ्यको थोरै समस्याको सामना गर्नुपर्ने देखिन्छ। फेरि पनि तपाईँको उहाँहरूसँगको सम्बन्धमा निकै राम्रो योगहरू बनाएका छन्। मायालु जीवनको व्यवहारको फाइदा लाभहरू उठाउन सक्ने देखिन्छ। विभिन्न कतिपय मानिसहरूका लागि स्पष्ट रूपमा तपाईँको लागि खुसी पनि प्राप्ति हुनेछ। सोचे अनुरूपको फल प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यले साथ दिनेछ। आफ्ना कर्म र भाग्य तपाईँका लागि निरन्तर जारी रहनेछन्। 2024 को भाग्य निकै राम्रो देखिन्छ। बालबालिका सन्तान पक्षको कुरा गर्यो भने यस मकर राशिका लागि 2024 मा निकै शुभता र शुभ ग्रहको पाँचौँ भावमा दृष्टि रहेका कारणले गर्दाखेरि सन्तान पक्षबाट उत्तम पुत्र प्राप्ति, का योगहरू बनेका छन्। 1 मे 2024बाट नै यहाँ देवगुरु बृहस्पति पञ्चम भावमा प्रवेश गर्ने कारणले तपाईँका सन्तानहरू आज्ञाकारी हुनेछन्, नाम दामको रोशन वृद्धि गर्नेछन्, कुलपित्रको नाम रोशन गर्नेछन्, ज्ञानको वृद्धि हुनेछ, उच्च शिक्षा प्राप्ति गर्नेछन् भने धार्मिक प्रति पनि झुकावको योगहरू बनेको छ। अचञ्चलता र चञ्चलता यसमा चाहिँ उनीहरूले एउटा सकारात्मक प्रभावको योगहरू देखिन्छ। जीवनमा उन्नति प्रगति, सन्तान पक्ष जन्माउन चाहनेहरूका लागि, सन्तानको जोडीका लागि पनि निकै राम्रो, गर्भधारणका लागि पनि निकै राम्रो योगहरू बनेको छ। देवगुरु बृहस्पति 1 मे 2024बाट पञ्चम भावमा प्रवेश गर्ने भएका कारणले यो वर्षको अन्तको समय निकै अनुकूल रहनेछ। शुभ समाचार सुन्न पाउनुहुनेछ। पुत्र प्राप्तिको, पुत्र रत्नको योगहरू देखिन्छ। खुसी र समृद्धिका समाचारहरू यस वर्ष देखिएका छन्। मकर राशिलाई विवाहको पति पत्नी बीचको अवधि यो वर्ष जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विवाहको योग बनेको छ र प्रतीक्षा गर्दै हुनुहुन्छ भने अवश्य पनि विवाह हुने देखिन्छ। मार्चदेखि अप्रेलसम्ममा जुनको बीचमा एक विशेष व्यक्तिको प्रवेश तपाईँको जीवनमा हुनेछ। तपाईँको जीवनको अन्तिम अङ्ग बन्नेछ, पार्टनर पनि बन्न सक्छन्। भविष्यमा उनीहरूसँग तपाईँको विवाहको बन्धनमा बाँधिने योगहरू छन्। मकर राशिका व्यक्तिहरूलाई पति पत्नी जो अभावित हुनुहुन्छ, जो सिङ्गल हुनुहुन्छ, धेरै खुसीको योग छ। यो वर्षभरि तपाईँको लागि अनुकूल योग बनेका छन्। बाह्रौँ भावमा सूर्य मङ्गलको उपस्थितिको कारणले घनिष्ठ सम्बन्धको योगहरू देखिन्छ। स्वास्थ्य चाहिँ ख्याल गर्नुहोला। जीवनसाथीको अलिकति समस्याको सामना गर्नुपर्ने देखिन्छ। यसमा साथसाथमा वैवाहिक जीवन, डेटिङ, हनीमुन, तीर्थयात्रा आदि धर्म कर्म, देवलय मन्दिर विभिन्न शुभ योगहरू देखेका छन्। भाग्यले साथ दिनेछ, कुनै पनि त्यस्तो समस्या देखिँदैन, अद्भुत राम्रो देखिन्छ। व्यापार व्यवसायको सुरुवात गर्नका लागि यहाँहरूका लागि तेस्रो भावमा राहु महाराज रहेका छन् र चुनौतीसँग डराउनु पर्ने छैन। उच्च तपाईँले विदेशी व्यक्तिहरूसँग विभिन्न कल कारखानाहरू विभिन्न तपाईँ बढाउन सक्नुहुन्छ, नयाँ नयाँ कामहरू गर्न सक्नुहुन्छ र विशेष रूपमा यो जीवनको अत्यन्त उत्कृष्ट योगहरू देखिन्छन्। अब घर, गाडी, जग्गा, जमिन, भूमि आदि जोड्ने यहाँहरूका लागि पनि राम्रो देखिन्छ। जनवरीदेखि नै तपाईँले चल अचल सम्पत्तिको प्रयोग गर्न पाउनुहुन्छ, तपाईँले घर गाडीहरू लिन पाउनुहुन्छ, अद्भुत राम्रो देखिन्छ। अत्यन्तै राम्रो शुभ योगहरू छन्। लाभको योग पनि त्यस्तै देखिन्छ। धन सम्पत्ति प्रशस्त प्राप्ति हुने, जोड्ने योगहरू बनेका छन् र अरबपति राशिभित्र पर्दै हुनुहुन्छ। स्वास्थ्यको विषयमा चाहिँ तपाईँको लागि अनुकूलै देखिन्छ, त्यति राम्रो छैन। छोड्दो शनि छ र भाग्यले साथ दिनेछ। मकर राशिका लागि 2024मा यदि कुनै समस्याहरू छन् भने तपाईँले प्रतिदिन शुक्ल पक्षको शुक्रबारको दिनमा औँलामा राम्रो गुणवत्तामा एवं हिरा एवं ओभल धारण गर्नुहोला र यसै गरी श्री सूक्तको पाठ गर्नुहोला, गणेश भगवानजीलाई धुपो चढाउनुहोला र यदि गणेश चतुर्थीको व्रत बस्नुहोला। नीलम र एवं अन्य रत्नहरू धारण गर्न सक्नुहुन्छ। पञ्चधातु या अष्टधातुको औँठी लगाउन सक्नुहुन्छ। श्री शनि महाराजको स्तोत्रको पाठ गर्नाले तपाईँको भाग्य उदय हुनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो 2024 को अद्भुत भाग्यशाली अरबपति राशिहरू। तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म यस राशिफलबाट बिदा चाहन्छु। फेरि हामी यस्तै यस्तै नयाँ जानकारीहरू लिएर यहाँहरूका बिचमा म उपस्थित भइरहनेछु। जय माताजी, जय श्री हनुमानजी। उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धि तपाईँको सदा सदा बनिरहोस् भन्दै बिदा चाहन्छु। जय होस्।